पर्यटकीय क्षेत्र गोल्मे राजा गोल्मे रानी संरक्षणको पर्खाइमा। भोजपुरको दक्षिणी क्षेत्र रामप्रसाद दराई गाउँपालिकामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल गोल्मे राजा गोल्मे रानी भिर ओझेलमा परेको छ। प्रचार प्रसारको अभावमा यो ऐतिहासिक धार्मिक क्षेत्र ओझेलमा परेको हो। गोल्मे राजा गोल्मे रानीको किम्बदन्तीमा जोडिएको यो ऐतिहासिक क्षेत्रले चर्चा पाउन नसकेको स्थानीयवासी पाण्डव राईले बताउनुभयो। परापूर्व कालमा यो क्षेत्रमा गोल्मे राजा र गोल्मे रानीको बिहेका क्रममा बेहुला बेहुली सहित जन्तीहरू अलप भएकोले यस स्थानको नाम गोल्मे राजा गोल्मे रानी भिर रहन गएको धार्मिक कथन रहेको उहाँको भनाइ छ।
राजा रानीको अलि ऐतिहासिक कुरालाई हेरेर बुझेर अनि अर्को कुरो भने प्याराग्लाइडिङको एउटा सम्भावना बोकेको तपाईँको त्यसपछिबाट त्यही हो। अब यो डाँडा, यो यसलाई भन्छ ब्लू डाँडा, पल्लो सिधा कि यो डाँडै डाँडा गएर माथि थाम डाँडादेखि तिन डाँडाबाट चाहिँ तपाईँको हिमाली भेकर चाहिँ हिमाललाई चाहिँ मजाले दृश्यावलोकन गर्न एकदमै सम्भावना नजिकको कञ्चनजङ्घा भए, अब गणेश हिमाल भए, त्यसपछि सगरमाथा भए त्यो देख्न सकिन्छ। एकदमै पर्यटकीय क्षेत्रलाई चाहिँ मान्नै पर्दा चाहिँ एकदमै सम्भावना बोकेको ठाउँ चाहिँ हो भन्ने चाहिँ हामीलाई लाग्छ।
अहिले पनि यहाँ जन्ती जस्तै आकारको लहरे ढुङ्गा, राजा रानीको आकृति, बिहेमा प्रयोग भएका बाजागाजा, ढोल झ्याम्टा, राजा रानी सवार घोडाको आकृति स्पष्ट रूपमा देख्न सकिने स्थानीयको भनाइ छ। गोल्मे राजा गोल्मे रानीले बिहेको जन्ती लिएर धनकुटाको राजा रानी पुर्याउने क्रममा यो स्थानमा आइपुग्दा कलियुग सुरु भएर राजा रानी सहित जन्तीहरू अलप भएको किम्बदन्ती रहेको स्थानीयवासी राजेन्द्र राईले बताउनुभयो। यहाँ रहेका ढुङ्गा आकृतिहरूले किम्बदन्तीमा भनिएका कुराहरूलाई पुष्टि गर्न मद्दत गर्ने उहाँको भनाइ छ। यहाँ पापद्वार, धर्मद्वार, बन्दुकको आकृति देखिने बन्दुके गहिरा, खड्कुलो, गुन्टे ढुङ्गा, माली गाईको आकृति लगायतका चिजहरू देख्न सकिने उहाँको भनाइ छ।
अब बेहुली चाहिँ यता उदयपुरबाट उता लाँदै गर्दाखेरि ठ्याक्कै अब त्यही दिन चाहिँ अब त्यही रात चाहिँ अब कलीको अन्त्य हुने स्थिति थियो रहेछ। के अरे सत्ययुगको चाहिँ अन्त्य भएर कली लाग्ने चाहिँ रात रहेछ। त्यो पुऱ्याउनु पर्ने थियो उहाँ, अब विविध कारणबाट जाँदा जाँदै अब अलिकति ढिलो भयो। आउँदा आउँदै अब भाले बासो, यो भाले ढुङ्गा छ यहाँ तल, त्यो भालेकै पुरै आकृति छ, ढुङ्गा छ, त्यो पुरै त्यहाँ पूजा आजा पनि गरिन्छ। म पनि, मेरो घर पनि त्यही भालढुङ्गै हो। हामी त्यहाँनिर पूजाहरू पनि यसो बेला बेलामा यसो धुप धुवारोहरू गर्छौँ। त्यो भाले बास्नु बित्तिकै कली लागेर चाहिँ यहीँ अल्पिएको र जन्तीहरू चाहिँ यो जन्ते ढुङ्गा गाउँपालिकाको यो नजिक त्यहाँनिर हामीले गएर हेर्न सकिन्छ। त्यो जन्तीहरूको पुरै ढुङ्गाहरूको चाहिँ जन्ती पुरै ढुङ्गामा को चाहिँ आकृति भएर त्यतिकै अलप भएर त्यस्तो भएको भन्ने कुरो मैले चाहिँ अग्रजहरूबाट, पिता पुर्खाहरूबाट सुने।
यो ऐतिहासिक धार्मिक क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा परेको रामप्रसाद दराई गाउँपालिका 6 वैकुण्ठका वडा अध्यक्ष एकराज आचार्यले बताउनुभयो। आउने पर्यटकहरूलाई लक्षित गरेर गोल्मेसम्म पुग्ने पदमार्ग निर्माण गर्ने योजना रहेको उहाँले बताउनुभयो। यो वडाभित्र पर्ने सम्पूर्ण पर्यटकीय क्षेत्रको एकीकृत विकासका लागि सरकारका माथिल्लो निकायसँग पहल कदमी गरिरहेको वडा अध्यक्ष आचार्यले जानकारी दिनुभयो।
गोल्मे राजा गोल्मे रानी आफैमा यति धेरै ऐतिहासिक स्थल हो। यहाँ चाहिँ प्राचीन हिसाबले थुप्रो किंवदन्तीहरू छन्, आफैमा निकै महत्त्वपूर्ण किंवदन्तीहरू छन्। तिनलाई हामी उजागर गर्नको निम्ति विभिन्न डकुमेन्ट्रीहरू बनाउने, तिनको चाहिँ ब्रोसरहरू बनाउने। खासमा गोल्मे राजा गोल्मे रानी के हो, होइन, किन त्यो के अरे नामाकरण गरियो, त्यसको ऐतिहासिक महत्त्व के छ, प्राचीन महत्त्व के छ भन्ने सन्दर्भका कुराहरूलाई हामीले निरन्तर अगाडि बढाइराखेका छौँ। र मुख्य गरी चाहिँ अब अहिले मुन्दुम ट्रेलले पनि यो क्षेत्रलाई छुँदैछ।
गोल्मे राजा गोल्मे रानीको काखमा गङ्गा खोलाको मुहान समेत रहेको छ। यहाँ रहेको तीनवटै मुहान कहिले नसुक्ने, वर्षातको समयमा धमिलो नहुने तथा मुहानहरू दक्षिणबाट उत्तरतर्फ बगेकाले यसको छुट्टै महत्त्व रहेको वडा अध्यक्षको भनाइरहेको छ।